नमस्कार साथीहरू, विशेष गरी यो भिडियो असाध्यै मन पर्यो। हाम्रो आफ्नै गाउँ बस्ती र आफ्नै गाउँठाउँमा बनिएको यो सुन्दरतासँगै हाम्रो आदरणीय मित्रले बनाउनु भएको रहेछ। हाम्रो गाउँठाउँको व्यक्तित्व हुनुहुन्छ। अति नै सुन्दर भिडियो र अत्यन्तै सुन्दर ठाउँ रहेको छ। ल साथीहरू, हामी चाहिँ यहाँ यो किनिचोर भन्छ, किनिचोरबाट चाहिँ यो घोडागाउँ जाने बाटो भयो, यता खुम्री जाने बाटो भयो हैन। देख्न सफल हुनुहुन्छ, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने ठाउँ छ कि, असाध्यै सुन्दर। यहाँनिर श्री पञ्चमीको मेला पनि लाग्ने गर्दछ। यो हरियाली जो देख्न सफल हुनुहुन्छ यो चाहिँ सबै मकै होला है। अहिले जो साथीले भिडियो बनाउनु भयो असाध्यै राम्रो बनाउनु भएको रहेछ। म चाहिँ यहाँनिर साह्रै मन पऱ्यो, त्यही भएर जोइन भएको छु यस भिडियोमा। अन्यथा नलिनु होला। हेर्नुहोस् त, यो भनेको राप्तीको शिर माडी खोला भन्छ है। यो अहिले बर्खा मासको मौसम भएर भलहरू आउने गरेका, हाम्रोतिर भल भन्छन्, तपाईँतिर के भन्नुहुन्छ र आदि भिडियो भन्न सक्नुहुन्छ। एक साइडबाट माडी छ भने अर्को साइडबाट चाहिँ गुन्द्री भन्छौँ है। यो भनेको राप्तीको शिर हो। हेर्नुहोस्, यसरी बाटो पनि असाध्यै सुन्दर छ कि, यसो हेर्नुभयो भने एम बनेको छ बाटो है, एम
कल कल झरना सुर सुर हवा, ठंडो मीठो पानी हो।
सुरुबाट लिएर अन्तिमसम्म हेर्नुभयो भने यो भिडियो टक्कमा हेर्नुहोस्, एम छ है बाटो चाहिँ, एम पुग्ने त्यहाँनिर बाटो छ।
धन्य धन्य छ यो मेरी देवभूमि उत्तराखंड कुनी हो।
त्यस्तै एम हालेको बाटो अर्को पनि छ, त्यो पनि म ल्याउला तपाईँहरूको माझमा प्रयत्न गर्छु र। त्यो पनि असाध्यै सुन्दर छ, तर त्यहाँनिर चाहिँ कच्ची बाटो हो, यो चाहिँ पुरा पिच बाटो है।
उत्तराखंड कुनी हो।
ल है त, अहिले चाहिँ हामी यहाँ कहाँ रोल्पाको सुनेली स्मृति दुई खुम्री भन्ने ठाउँमा पुगेका छौँ। यो हो सदरमुकाम जाने बाटो है। फेरि आहा, कति सुन्दर के, पुरै हरियाली मकैहरू छन् है। तर यति राम्रो भिडियो बनाउने साथीलाई धेरै धेरै धन्यवाद छ, यति राम्रो भिडियो हेर्न पाइयो। र तपाईँहरूले पनि यो माध्यमबाट पनि हेर्नुहोस्, रोल्पामा आउनुहोस्। यहाँदेखि माथि भ्यू टावर छ, भ्यू टावरको भ्रमण गर्नुहोस् र हेर्नुहोस् पर्यटकहरू असाध्यै राम्रो छ होइन। यहाँनिर जहाँ पारि देख्नु भएको छ त्यो रुखहरू छ, त्यो भनेको देवस्थान हो। त्यहाँनिर आएर हजुरले जे माग्नुहुन्छ त्यो वरदानहरू पुग्छ है। देवस्थान हो, देवस्थानको मन्दिर हो, पूर्व प्राचीन कालदेखि मान्यता भएर आइरहेको। यो फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ रातो माटो है, यही रातो माटोको ठाउँहरू हो। हेर्नुहोस्, यहाँ पनि बाटो पिच भइसकेको छ, तर असाध्यै राम्रो छ। रोल्पाको प्रसिद्ध ठाउँ हो रातो माटो। यहाँनिर भिडियोमा चाहिँ यति सानो देख्नु भएको होला, तर अवश्य पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। असाध्यै राम्रो छ। यहाँनिर आएर पार्टीहरू गर्नलाई, घुम्नलाई पनि राम्रो प्लेसहरू छ। साथीहरू, यो फेरि तपाईँको भ्यू टावर भनिन्छ है, भ्यू टावर हो, रोल्पाको प्रसिद्ध ठाउँ भ्यू टावर साथीको